हुन्छ, धन्यवाद सर।
अनि तपाईँ के समस्या लिएर आउनुभयो?
म त्यस्तो ठुलो समस्या त होइन, मेरो बच्चा राम्रोसँग सुत्दैन अनि एकदमै धेरै रुन्छ। दुध खुवाइसके पछाडि चाहिँ बच्चाले बमिट धेरै गर्छ, के समस्या हो भनेर सोध्न आएको।
ए, ठिक गर्नुभएको रहेछ। भने पछाडि तपाईँको नानी कति महिनाको भयो?
मेरो नानी अहिले 3 महिनाको भयो।
ए, अनि दुध राम्रोसँग चुसेको छ कि छैन नानीले अहिले?
हजुर, दुध चाहिँ राम्रोसँग चुस्छ, मैले पनि राम्रैसँग चुसाइरहेको छु।
ए, अनि नानीलाई कुन आसनमा राखेर दुध चुसाउनुहुन्छ?
दुध चुसाउने पनि आसन हुन्छ र सर? मलाई त थाहा छैन, म त नर्मल यस्तै नै खुवाइरहेको छु।
ए, भने पछाडि तपाईँ बुझ्नुभएको रहेनछ, दुध चुसाउने पनि आसन हुन्छ नि त। दुध चुसाउँदाखेरि अनि तपाईँले काखमा राखेर होइन, बच्चाको मुख मजाले खोलेको हुनु पर्यो होइन, मुनिको ओठ चाहिँ मजाले बाहिर फर्केको हुनु पर्यो, जिब्रो ठ्याक्क दुधको मुन्टोको मुनिपट्टि हुनु पर्यो होइन, त्यस पछाडि चिउडो मजाले स्तन छोएको हुनु पर्यो है, अनि जुन दुधको कालो भाग हुन्छ त्यो पुरै भित्र मजाले हुनु पर्यो है।
हजुर। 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 हजुर।
त्यसरी दुध चुसायो भने मजाले जति चाहिनु पर्ने हो नानीलाई त्यतिको मात्रामा दुध उसले चुस्न पाउँछ।
ए, हुन्छ।
अनि तपाईँको नानीलाई चाहिँ दुध कति पटकसम्म खुवाउनुहुन्छ दिनको?
म त नानीलाई बिहानदेखि बेलुकासम्ममा 5-6 चोटि खुवाउँछु अनि राति 3 चोटि जति खुवाए पछाडि त उज्यालो नै भइहाल्छ।
ए, भने पछाडि अनि दुध तपाईँले पटक खुवाएको मिलेको छैन नि त नानीको।
कति पटक खुवाउनुपर्छ?
भन्न त हुन त पहिला नानीलाई आवश्यकता अनुसारले कति चाहिन्छ होइन, त्यो अनुसारले खुवाइराख्नु पर्यो आवश्यकता अनुसारले होइन।
हजुर। हजुर।
त्यस पछाडि पनि दिनमा कम्तीमा 10 देखि 12 पटकसम्म नानीलाई दुध चुसाउनु पर्ने हुन्छ।
ए, भनेपछि त दुध पनि धेरै पटक पो चुसाउनु पर्ने रहेछ।
हो नि। अनि नानीलाई कति समयसम्म दुध चुसाउनुहुन्छ?
म एकपट्टि 5-6 मिनट, अर्कोपट्टि 5 मिनट गरेर दुईपट्टि नै 10-12 मिनटमा चाहिँ बच्चालाई दुध खुवाइसक्छु।
ए, भने पछाडि त्यो पनि अलिकति मिलेको रहेनछ होइन।
हजुर।
एकापट्टिको दुध मजाले 15 मिनटसम्म भन्छ होइन, 15 मिनटसम्म पुरै निख्रिने गरी दुध चुसाउनु पर्छ होइन।
हजुर। हजुर।
त्यस्तो दुध चुसायो भने तपाईँको नानीको अब 6 महिनासम्म जुन अब पानी पनि नखुवाउनु भन्छ नि, पानीको जुन आवश्यकता हुन्छ नानीको त्यो पूर्ति गर्छ त्यसले होइन।
हजुर।
त्यस पछाडि पौष्टिक आहारहरू जुन चाहिँ शारीरिक र मानसिक विकासमा बच्चाहरूको टेवा पुर्याइरहेको हुन्छ होइन, त्यसमा पनि मद्दत गर्छ।
हजुर। हजुर।
त्यही भएर एकापट्टिको दुध मजाले 15 मिनटसम्म चुसाउनु पर्यो है।
हजुर।
त्यस पछाडि पनि अघाएन भने अर्कोपट्टि नानीलाई राखेर 15 मिनटसम्म फेरि चुसाउनु पर्यो।
ए, भनेपछि 15 मिनटसम्म एकपट्टिको दुध चुसाइराख्नु पर्ने रहेछ। तर म बच्चालाई दुध त चुसाइराख्छु, बच्चालाई चाहिँ दुध अलि नआएको।